नमस्कार, CIN संवादमा तपाईलाई स्वागत छ। म लील प्रकाश चन्द। CIN संवाद सामुदायिक सूचना नेटवर्क CIN ले उत्पादन तथा प्रसारण गर्दै आएको छ। आजको संवाद हामी भरतपुर महानगरबाट प्रस्तुत गर्दैछौँ। चितवनको भरतपुर महानगरपालिकाका नगर उपप्रमुख चित्रसेन अधिकारी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार यहाँहरूलाई।
विशेष त भरतपुर महानगरपालिकाको अहिलेसम्मको मुख्य मुख्य उपलब्धिहरू के के हुन् त्यहीबाट अगाडि बढौँ।
अब भरतपुर महानगरपालिकाको महत्त्वपूर्ण उपलब्धिहरू धेरै नै छन्। श्रृङ्खलाबद्धले आज पनि तपाईँहरूको उपस्थितिमा हामीले सिसी क्यामेराको उद्घाटन गरिसकेका छौँ। म पहिलो कार्यको वडा अध्यक्ष, अहिले वर्तमान मेयर साहबकै नेतृत्वमा रहँदै गर्दा म पहिलो कार्यको वडा अध्यक्ष, सँगसँगै हामी करिब करिब 8.5 वर्ष यो महानगरपालिकाको समृद्धि र विकासको बारेमा कसरी जान सकिन्छ भन्ने कुरामा लामो श्रृङ्खलाबद्ध छ। त्यो आधारले पहिलो कुरा त हामी सुरुमा आउँदै गर्दा सडक सञ्जाललाई भौतिक पूर्वाधार र सडक सञ्जाललाई जोड्ने कामलाई हामीले लामो हिसाबले रिङ रोड लगायतको मुख्य राजमार्ग सम्पन्न, बाइपास रोड सम्पन्न गर्ने काम सम्पन्न गर्यो। करिब करिब 1050 किलोमिटर यो 8.5 वर्षको दरबारमा सडक सञ्जालहरू हिलो रहित र धुलो रहित गरी सम्पन्न गरिसकेपछि ती सडकहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने पाटोमा हरियालीको रूपले प्रवर्धन गर्ने हिसाबमा, वातावरण मैत्री हरियाली प्रवर्धन गर्ने हिसाबले सहरी क्षेत्रको सडकहरूलाई फुलबाट सजावट गर्ने र गाउँतिरको सडकहरूलाई फलफुलबाट व्यवस्थापन गरी सडकलाई त्यसरी हरियाली प्रवर्धन गर्ने व्यवस्थापन भएको छ। र त्यही आधारले गर्दै गर्दा हाम्रो यो चरणमा धेरै महत्त्वपूर्ण क्रिकेट रङ्गशाला, तपाईँहरूले विवाद रहेको क्रिकेट रङ्गशाला जुन विवाद थियो अहिले भुक्तानी कुरा चलिरहेको अवस्था छ, त्यसको रोकिएको कार्यलाई धर्म सुन्तलीबाट हस्तान्तरण लिई सङ्घ र प्रदेशमा त्यसलाई हामीले सिफारिस गर्ने र सहकार्यमा अहिले कार्य निरन्तरता करिब करिब सम्पन्न लगभग 61% काम सम्पन्न भइसकेको छ। समयावधिमा कन्ट्र्याक्टरले सक्ने कुरा पछि अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला एउटा गौरवको आयोजना, अन्तर्राष्ट्रिय स्तरको खेल मैदान महानगरपालिकाको उद्देश्य र लक्ष्य अनुसारले अगाडि बढिरहेको अवस्था छ।
यो क्रिकेट रङ्गशालाको विषय अलिक बढी हो होला पनि भयो।
यो भुक्तानीको पाटोमा वास्तविक पाटो के थियो भने हिजो महानगरपालिकाले जग्गा उपलब्ध गराउने, धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण सम्पन्न गर्ने, सम्पन्न गरेपछि महानगरपालिकालाई हस्तान्तरण गर्ने जुन एमयु पत्रमा हाम्रो हस्ताक्षर थियो त्यही अनुसारले कार्य अगाडि बढिरहेको अवस्था थियो।
यो खास वास्तविकता के थियो र कहाँसम्म पुग्यो अहिले? तर जस्तो अहिले चाहिँ महानगरले पैसा दिएन, धुर्मुसलाई अन्याय भयो भनेर बाहिर त्यसरी आइरहेका छन्।
म त्यसैमा आउँदैछु। बिचमा कोभिड लगायतका आर्थिक स्रोत उहाँले परिचालन गर्न सक्दा लगभग 2 वर्ष त्यो क्रिकेट रङ्गशाला रोकिने अवस्था रह्यो र उहाँहरूको चाहना र महानगरपालिकाको पनि चाहना अनुसारले हस्तान्तरण महानगरपालिका हस्तान्तरण कार्य गर्ने कुरा रह्यो र उहाँका अन्य गतिविधि लगायतका दायित्वलाई, सिर्जित दायित्वहरूलाई महानगरपालिकाले ग्रहण नगरिकन निर्माण गर्ने कुरा सम्झौता थियो। तापनि भुक्तानीको पाटोमा व्यवसायीहरू पार्टनरहरूसँग उहाँको दिएका बिल भरपाईलाई सहजीकरण गर्नुपर्छ भन्ने मान्यतामा अब 80-81मा सङ्घीय सरकारले 12 करोड पनि भुक्तानी गरेको विनियोजित गरेको थियो। त्यो भुक्तानीलाई विभिन्न कारण आर्थिक ऐन लगायतका सार्वजनिक खरिद ऐनले भुक्तान दिन नसकेर त्यसलाई फ्रिज भएर गयो र दोस्रो चरण अहिलेको चालु 82-83मा सङ्घीय सरकारले 15 करोड सिर्जित दायित्व भन्ने हिसाबले सङ्घीय सरकारले बजेट भाषण नीतिमा पनि राखेको कारणले त्यसलाई कसरी भुक्तान दिन सकिन्छ भन्ने सार्वजनिक खरिद ऐन र प्रचलित कानुन अनुसार, वित्तीय कानुन अनुसार स्थानीय सरकार 74 सरकार सञ्चालन ऐन 74 को आर्थिक नियमावलीमा रही भन्ने उल्लेख भएको हिसाबले नेपालमा यो पहिलो केस रहेछ। सिर्जित सम्पत्ति विभिन्न योजनाहरू आयोजनाहरू विनियोजित हुने, त्यसका सार्वजनिक खरिद अनुसारले बिल भरपाई बीजको आधारमा भुक्तानी गर्दै जानुपर्ने, यो निर्माण भइसकेको चिजको भुक्तान दिन असहज भएपछि हामीले सम्बन्धित मन्त्रालय लगायतका अर्थ मन्त्रालय, खेलकुद मन्त्रालयमा तपाईँहरूले पनि थाहा पाउनु भएको छ, यसलाई कसरी भुक्तान दिन सकिन्छ र धुर्मुस सुन्तली फाउन्डेसनलाई परेको मर्क र व्यवसायीहरू पनि ती व्यवसायीहरू पनि हाम्रै लागि लागेको हुन् भन्ने हिसाबले भुक्तानीको पाटोमा अझै पनि हामी त्यसलाई दृढका साथले अगाडि बढिरहेको छौँ। त्यसको प्रक्रियामा छ, त्यसको हामीले बन्द गरेका छैनौँ।
अहिले पनि प्रक्रियामै छ। के कति पैसा हो, कहिलेसम्म जति भुक्तानी भइसक्यो?
यो निस्किनलाई सार्वजनिक अडिट लगायतको पुल्चोक इन्जिनियरको प्राविधिक टिमले निकालेकोमा 59 करोड चान्चुनको बजेट छ र उहाँको भनाइअनुसार दावा अनुसारले 18 करोड कति भुक्तान दिनु पर्यो व्यवसायलाई भन्ने कुरा देखिएको छ। तापनि हामीले त्यसलाई 15 करोड सङ्घीय सरकारले विनियोजित बजेटलाई सहजीकरण कसरी गर्छ भुक्तानी पाटोमा त सङ्घीय सरकारले त्यसको व्यवस्थापन गरोस् भन्ने महानगरपालिकाको उद्देश्य र लक्ष्य अनुसारले हामी सम्बन्धित निकाय, अर्थ मन्त्रालयको सचिव, मुख्य सचिव, खेलकुद मन्त्रालयको मन्त्री सहितको समन्वय गर्दा त्यसको पहल हामीले गरेका छौँ। अब भावी दिनमा के हुन्छ त्यो थाहा छैन।
अब यो त एउटा रङ्गशालाको, अरू के के छन् यहाँका अरू विकास निर्माणका उपलब्धिहरू?
र अरू अहिले मैले सडक सान्जाल कुरो गरेँ। यो सहर मेडिकल सिटी, काठमाडौँ पछिको दोस्रो मेडिकल सिटी पनि भएको हिसाबले, देशको मध्यभागमा भएको हिसाबले यहाँका मेडिकलहरूलाई व्यवस्थापन गर्ने, प्रबन्धन गर्ने र आफ्नो मातहतमा पहिलो जनता र नागरिकलाई प्राथमिक उपचारलाई हरेक वार्डहरूमा स्वास्थ्य चौकी, स्वास्थ्य क्लिनिक 40वटा स्थापना हामीले पूर्वाधार सहितको आधुनिक उपकरण सहितको व्यवस्थापनमा हामी अगाडि बढिरहेको छौँ। अहिले एउटा 8 वर्षमा त्यो व्यवस्थापन छन् र वडा कार्यालयहरूका हिजो भाडामा बसेका थिए, आधुनिक वडा कार्यालय एकरूपता लिएर जानुपर्छ भन्ने हिसाबले सबै वडा कार्यालयहरूलाई व्यवस्थापन गरेका छौँ।
यो पनि 8 वर्षमा के हो?
र शिक्षा क्षेत्र पनि एउटा प्रचुर सम्भावना बोकेको यहाँ 209वटा विद्यालयहरू संस्थागत र सामुदायिक विद्यालयहरू छन्, जसमा 97वटा संस्थागत विद्यालयहरू छन् भने सामुदायिक विद्यालय 112वटा छन्। तिनलाई व्यवस्थापन प्रबन्धन गर्न पूर्वाधार लगायतका शिक्षक गुणस्तरको लागि गुणस्तरको व्यवस्थापन गर्ने कुरालाई भवनको पूर्वाधार, आइटीलाई अलि व्यवस्थापन गर्नुपर्छ, ल्याबलाई साइन्सका, म्याथका र आइटीका ल्याबको व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले शिक्षामा नै हामी अगाडि बढिरहेको अवस्था छ। अहिले गुणस्तरको हिसाबमा यो महानगरपालिकामा 1,04,000 विद्यार्थीहरू अहिले अध्ययनरत रहेको अवस्था छ। 209वटा विद्यालयहरूमा शिक्षाको क्षेत्रमा अगाडि गएको अवस्था छ र त्यो आधारमा यो जनता र नागरिकलाई जनताको तटबन्धनको हिसाबले नारायणी तटबन्धन लगभग 30 किलोमिटरमा 80% काम सम्पन्न भइसकेर यो विगतमा गएका ठुला 65 वर्षपछि आएको बाढीले पनि यो भरतपुर महानगरपालिकामा त्यति क्षति पुर्याउन सकेन। हामी तटबन्धनको व्यवस्थापन गरेर जनता र नागरिकलाई सुरक्षित गरेर 4 अरब 72 करोडको तटबन्धन, नारायणी तटबन्धनलाई सुव्यवस्थित गरेर सम्पन्न भइसकेको छ। अब केही बाँकीहरूलाई पनि 30 किलोमिटरमा अब केही बाँकीहरू छन्, ती महत्त्वपूर्ण ठाउँहरूलाई हामीले सम्पन्न गरिसकेका छौँ।
30 किलोमिटरको हो
अन्यलाई निरन्तर गर्ने काम त्यस्तै छ। वन्यजन्तुको जनता र जनतालाई वन्यजन्तुको क्षतिबाट न्यूनीकरण गर्नलाई, रोकबार गर्नको लागि मेहजालीहरू पनि त्यतिकै नारायणी र राप्तीकै यो मध्यवर्ती क्षेत्र पनि यो पहिलो नेपालको राष्ट्रिय निकुञ्ज जो 2028 सालमा स्थापित भएको चितवन राष्ट्रिय निकुञ्ज थियो, त्यो राष्ट्रिय निकुञ्जलाई वन्यजन्तुको संरक्षणको लागि जनता र नागरिकका ज्यान धनको सुरक्षित गर्नलाई मेहजालीको पनि निर्माण कार्यहरू निरन्तर चलिरहेको अवस्था छ। अहिले त्यति साह्रै पहिलोको तुलनामा भएको छैन। त्यो आधारले स्वास्थ्य शिक्षाको कुरा आयो। कृषिमा आय आर्जन गर्नुपर्छ जनता र नागरिकलाई भनी यो पहिलो पालिका हो। दुधमा अनुदान 4 रुपियाँ हरेक किसानहरूको प्रति लिटर दुधमा अनुदान दिनेको कुरा, किसानहरूको भूमिगत सिँचाइलाई अलि प्राथमिकता, स्रोतको सिँचाइको स्रोतको कम भएको हिसाब दुईटा महत्त्वपूर्ण नहर त छन् यहाँ।
भनेको यो दुधमा अनुदान दोस्रो कार्यकालमा भयो कि पहिलो कार्यकालमा भयो?
पहिलो कार्यकालबाट नै हामी 25 पैसाबाट प्रति लिटर 25 पैसाबाट सुरुवात गरी अहिले प्रति लिटर किसानहरूलाई 4 रुपियाँको दरले हामीले अनुदान मात्रै 9 करोड महानगरपालिकाले हरेक आवामा भुक्तानी दिने प्रक्रिया र यो 9 करोड रुपियाँ आत्मनिर्भरता, अहिले दुधमा पनि आत्मनिर्भरता छ।
9 करोड रुपियाँ चितवनको समग्र जिल्ला कि भरतपुर महानगर?
चितवन भरतपुर आत्मनिर्भरता जिल्ला छ र दुधमा अनुदान किसानहरू पशुपालकहरू त्यसमा उत्प्रेरणा प्रोत्साहन गरेर गोठ सुधार कार्यक्रमदेखि लिएर उन्नत बिउ घाँसको व्यवस्थापन गर्नेदेखि लिएर किसानहरूलाई भूमिगत सिँचाइ लगायतको बिउ बिजनको अनुदान दिने यी अब धेरै कुराहरू सबै त्यो समूहगत र छैन, त्यो व्यक्तिगत छैन, समूहगतमा रहेका समूहमा गरेका किसानहरूको हितको लागि दुधलाई पनि त्यही अनुसारले हामीले वितरण गरेका छौँ।
यो सबै किसानले पाए कि कोही कोही चाहिँ काखा पाखा त त्यस्तो केही आवाजहरू तपाईँहरूले सुन्नु?
र व्यक्तिले ठुलो फर्म दर्ता गरेर सूचीकृत भएका महानगरपालिकामा व्यक्तिले व्यवसाय त्यसैमा व्यवसाय र आय आर्जन गरेर पशुपालन गरेको छ भने हामीले व्यक्तिगत रूपले पनि संस्थालाई फर्ममा सूचीकृत गरेर महानगरपालिका आबद्ध गरेर हामीले उहाँहरूलाई पनि अनुदान र आधुनिकीकरण उपकरणहरू ट्र्याक्टर लगायत हार्भेस्टिङ लगायतका मिनी टेलरदेखि लिएर धेरै कुराहरूको अनुदान दिएर अहिले किसानहरूले त्यो अहिले तरकारीको पनि आत्मनिर्भरता महापालिका हो र दुधमा तरकारीमा यो पोल्ट्रीको हब पनि हो।
तरकारी र दुधमा चाहिँ भरतपुर महानगरपालिका आत्मनिर्भर,
यो व्यवसाय निजी व्यवसायले पोल्ट्रीमा पनि उत्प्रेरणा एउटा नेपाल राष्ट्रकै एउटा पोल्ट्री हब पनि भएको हिसाबले ती किसानहरूलाई पनि हाम्रो कुखुरा आत्मनिर्भरता भएको पालि।
कुखुरामा पनि आत्मनिर्भर नै। अब तपाईँहरूले जस्तो पहिलो स्थानीय सरकार जसले दुधमा अनुदान बढायो दियो, त्यसपछि तरकारी पनि आत्मनिर्भर, कुखुराको पनि कुखुराको मासुमा आत्मनिर्भर।
हजुर, तरकारी खेतीहरूमा अब हजुर
अब यहीँको मुख्य मूल्य निर्धारण नै चितवनले गर्छ भनेपछि नहुने कुरा भएन।
हजुर हजुर भएन हजुर।
अनि यो तपाईँहरूले कसरी थाहा पाउनुभयो यो कृषिमा गर्नुपर्छ या तरकारीमा गर्नुपर्छ भनेर?
त्यो अब जबसम्म यो वैदेशिक रोजगार र आप्रवासी रोजगारीको सिर्जना र आय आर्जन गर्न जनता र नागरिकलाई केही व्यवस्थापन गर्न सकिएन भने यहीँ नेपालमै स्वदेशमा बसेर आय आर्जन गर्ने कुरालाई रोजगारी सिर्जना कुरा गर्ने कुरा यो महत्त्वपूर्ण कुरा हुन्छ। पूर्वाधार भौतिक संरचना मात्रै ठुलो कुरा होइनन्। यहाँ बस्ने जनता र नागरिकलाई पनि केही बस्ने वातावरणको सिर्जना गर्नुपर्छ भन्ने हामी नेतृत्वको सोच अनुसारले नीति तथा कार्यक्रममा हरेक आबाको हाम्रो नगरसभामा त्यो विषयमा गम्भीर विज्ञहरू राखेर सम्बन्धित क्षेत्रका विज्ञहरू राखेर हामीले यहाँको विकास निर्माणको लागि र जनता र नागरिकसँग जोडिनुपर्छ भन्ने हिसाबमा हामी त्यसरी अगाडि बढेको हजुर।
कृषिमा जोड गर्नुभयो। अब भविष्यको योजना के छ त कृषिमा भरतपुर महानगरले अरू थप थप कुन कुन बाली क्षेत्रमा चाहिँ आत्मनिर्भर हुने योजना बनाएको छ?
र अब यो रैथाने बालीलाई पनि हामीले प्रमोट गर्ने हिसाबले अनुदानका कुराहरू छन् र यो उन्नत जातका खेतीबालीहरूलाई सिजन यो मकैको पनि महत्त्वपूर्ण, गहुँको, आलु लगायत राजमाको पनि एउटा पकेट क्षेत्रहरू छन्। यहाँ प्रधानमन्त्री आधुनिकीकरण प्रोजेक्टहरू पनि चलेका छन्। त्यो अनुसारले हाम्रो सहकार्यमा र उहाँहरूको विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा त्यसरी किसानहरूसँग हामी जोडिएर काम गरेको अवस्था छ।
अब अरू उपलब्धिहरू बाँकी छ कि सकिसक्यो भन्नलाई?
अब उपलब्धिहरू त सब अहिले म राख्छु।
शब्दाको लागि पनि तपाईँहरूले राम्रो
अनि अर्को विषय पर्यटकको क्षेत्र, यो जैविक विविधता र प्राकृतिक सम्पदाको क्षेत्र राष्ट्रिय निकुञ्ज एउटा महत्त्वपूर्ण, हिजो हामीले पढ्दै गर्दा नेपालको एउटा इतिहासै रहेको पहिलो राष्ट्रिय निकुञ्ज भएको हिसाबले दुर्लभ वन्यजन्तुहरूको वासस्थानदेखि लिएर गोही प्रजनन केन्द्रदेखि लिएर एउटा पर्यटकीय क्षेत्र पनि भएको, यो जङ्गबहादुरको पालादेखि कसरा दरबार एउटा सङ्ग्रहालयको स्थापना भएको हिसाबले र पवित्र देवहरूको देव देवघाट नारायणी यो महत्त्वपूर्ण धार्मिक क्षेत्र, हिन्दूहरूको धार्मिक क्षेत्रको त्यसको व्यवस्थापन प्रवर्धन गर्ने कुरादेखि यो पर्यटकीय रूपले रहेको जलयात्राको विकास गर्ने मोटर बोटदेखि लिएर सबैलाई र यो विभिन्न तालहरूको पनि व्यवस्थापन गर्ने कुरा महानगरपालिकाको भएको हिसाबले हामीले 2000 बहादुरको पालादेखि कसरा दरबार एउटा सङ्ग्रहालयको स्थापना भएको हिसाबले र पवित्र देवहरूको देव देवघाट नारायणी यो महत्त्वपूर्ण धार्मिक क्षेत्र, हिन्दूहरूको धार्मिक क्षेत्रको त्यसको व्यवस्थापन प्रवर्धन गर्ने कुरादेखि यो पर्यटकीय रूपले रहेको जलयात्राको विकास गर्ने मोटर बोटदेखि लिएर सबैलाई र यो विभिन्न तालहरूको पनि व्यवस्थापन गर्ने कुरा महानगरपालिकाको भएको हिसाबले हामीले 2024मा पर्यटन वर्षलाई सम्पन्न सुरुवात गऱ्यौँ।
सन् 2024
यहाँ सन् 2024मा 25मा हामीले समापन गरी निरन्तर पर्यटकको यो गन्तव्य पनि एउटा महत्त्वपूर्ण ट्रायङ्गलको रूपले लुम्बिनी र भरतपुर, चितवनको भरतपुर र पोखरा यो ट्रायङ्गल गोल्डन ट्रायङ्गलको रूपले राष्ट्रिय सरकारसँग हाम्रो समन्वय भइरहेको छ। यो क्षेत्रलाई विकास गर्यो भने यो राष्ट्रकै पर्यटन क्षेत्रको पनि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरी जनता नागरिक र देशको आय आर्जन र समृद्धिलाई टेवा पुग्छ भन्ने हिसाबले पर्यटनको विकास पनि त्यही अनुसारले गएको छ। र शब्दागृह जनता
यो शब्दागृहभन्दा अगाडि चाहिँ पर्यटन अन्तर्गत जस्तो यहाँ जति प्राकृतिक रूपले सम्भावना छ त्यो सँगै प्राकृतिक स्रोतको आसपासमा त्यसको उपयोगको सन्दर्भमा आदिवासी जनजातिहरूको अधिकारको कुरा पनि त्यतिकै महत्त्वपूर्ण छ।
हजुर यो
त्यस्तो केही आउँछ जस्तो मानौँ न एकछिनको लागि माझी समुदायले माछा मार्न पाएन, अर्को कुमाल समुदायले माटो पाएन, अर्को कुनै थारू समुदायले काठ दाउरा पाएन भनेर त्यो असन्तुष्टिहरू कतिको आउँछ र त्यसको सम्बोधन कसरी गरिराख्नु भएको छ?
छ। हिजो परम्परागतले बोटेमाझीहरूको पेसा नै जङ्गलमा गएर त्यहाँका जडीबुटी लगायतका विभिन्न वन्यजन्तु के अरे वन पैदावारहरूबाट खोलाबाट माछा मार्नेदेखि लिएर उहाँहरूको डुङ्गाबाट सञ्चालन गर्ने प्रक्रियाबाट उहाँहरूको परम्परागत पारिवारिक जीवनयापन गर्थे भने अहिले विविध कारण त्यसले जोखिमयुक्त पनि भयो। वन्यजन्तुबाट खोला नदीमा डुब्ने रहने वन्यजन्तुले आक्रमण गरेर मृत्युवरण गर्ने भएपछि उहाँहरूलाई रोजगार व्यवस्थापन गर्नलाई बोटे माझी समुदायलाई घर व्यवस्थापनका लगायतका रोजगारी कसरी सिर्जना गरिन्छ, सिप कसरी आर्जन गर्न सकिन्छ, उनीहरूलाई सिड मनी कसरी दिन सकिन्छ र घरमै बसेर आय आर्जन गर्ने व्यवसायहरू होमस्टे सञ्चालन पनि हामीले त्यसरी सञ्चालन गरेको सुरुवात गरेका छौँ।
गुनासोहरू पनि आउँछ, हामीलाई अन्याय भयो भनेर।
गुनासोहरू आउँछ, हाम्रो अन्याय भयो भन्ने हिसाबले हाम्रो परम्परागत बाबुबाजेदेखि नै पुर्खादेखि नै माछा मारेर वन पैदावारबाट हाम्रो रोजीरोटी घरायसी चल्ने आय आर्जन गर्ने स्रोत अहिले अब मध्यवर्ती क्षेत्र भयो, राष्ट्रिय निकुञ्जको क्षेत्रमा जानलाई रोक्ने अवस्था भयो, त्यसले उहाँहरूलाई अप्ठ्यारो परेको छ। त्यो बाट अलिकति सतर्क बनाउनका लागि गरिरहेको मान्छेले कामलाई छोड्नलाई अलिक गाह्रो अवस्था पनि रहेछ र अन्य नयाँ योजना अथवा कार्यशैली अपनाउनलाई उहाँहरूलाई अलिक असहज पनि हुँदो रहेछ। जुन सहजता आफूले अनुभव थियो त्यो अनुभवलाई छोडेर अर्को नयाँ प्रक्रियामा जानलाई अलिक अप्ठ्यारो, त्यो ट्रान्सलेट गर्नलाई अलिक गाह्रो अवस्था पनि छ।
त्यसो भए शब्दतिर जाउँ, यो चाहिँ कस्तो खालको योजना हो?
यो शब्द यहाँको जनता र नागरिकलाई यो महानगरपालिकाको समृद्धि र विकासको एउटा पाटो र सहजताको हिसाबले वातावरण मैत्री आर्थिक रूपले र छिटो छरितो गर्न सकिन्छ भन्ने हिसाबले सघन सहरीसँग समन्वय गरेर शब्दागिरे जुन अहिले मैले व्यक्त गरेँ, देवघाट धामको सामिप्यमा यहाँको यो क्षेत्रको जिल्ला अन्य जिल्लाबाट पनि दाह संस्कार गर्नलाई ल्याउने महत्त्वपूर्ण ठाउँ हो। त्यसलाई आधुनिकीकरण सुव्यवस्थित गर्नुपर्छ। शब्द निर्माणलाई परियोजना आयो, सम्पन्न भयो, हस्तान्तरण गरिसक्यो। त्यसलाई सहज गर्नको लागि प्राविधिक कारणले अलिकति केही समय टेक्निकल कुरा छ।
कति लगानी चाहिँ कति भयो त्यसमा?
लगानी त्यसको 10 करोड चान्चुनको सम्पन्न भएको सुरुवात भएको त्यो सम्पन्न भइसकेर आएको छ। अहिले त्यसको परीक्षणकालमा नै हामीले परीक्षणकाल छ, त्यति राम्रोसँग भएको छैन। हामीले प्राविधिक टिम लगायत कन्ट्र्याक्टरको त्यसको समय छ र उहाँहरूसँग समन्वय गरी महानगरपालिकाले नै मातहतमा लिएर काम गर्ने कुरा छ। अब केही समयमा त्यो सुचारू जसरी काठमाडौँ सञ्चालन भएको छ। र एउटा कुरा अलिकति हामी वैदिक सनातन धर्म हिन्दूले इलेक्ट्रीमा दाह संस्कार गर्नलाई अलिकति अप्ठ्यारो परिस्थिति पनि पर्दो रहेछ। जसरी हामी खोलाको किनारमा दाउराबाट नै जुन दाह संस्कार गर्ने चलन छ त्यो इलेक्ट्रिकमा लानलाई एउटा परम्परा रूप पनि रह्यो, धार्मिक रूपले पनि रह्यो होला। त्यो अलिकति मान्छेको मन त्यति गएको छैन, तापनि त्योमा जाने प्रयत्न भइरहेको छ। भोलिको दिनमा हामी त्यसलाई सुचारू रूपले सञ्चालन गर्ने कुरालाई एउटा महत्त्वपूर्ण शब्दागिरे पनि यो विकास निर्माणको चरण छ।
अब तपाईँसँग सूची त लामो हुनसक्छ बताउँदै जाँदाखेरि, समय हामीसँग फेरि नभएको कारणले अलिकति सामान्य तर गम्भीर कुरा गरौँ। अब चाहिँ तपाईँ नगर उपप्रमुखको कुर्सीमा हुनुहुन्छ।
हजुर हजुर।
हामी सोच्छौँ कि अरू ठाउँमा प्रमुखले उपप्रमुखलाई दिएन, भनेन, काममा सघाएन भन्ने खालको एक प्रकारको स्थिति हुन्छ र उप जहिले पनि उपमै सीमित छ भन्ने पनि हामी सुन्छौँ। तपाईँलाई चाहिँ कस्तो लाग्छ यो कुर्सीमा बस्दै गर्दा?
होइन, मलाई के भने जुनसुकै व्यक्तिले राज्यको पदमा भएपछि त्यसको ऐन हाम्रो संविधानले त्यसका प्रतिबद्ध गरेको छ, स्थानीय सरकार सञ्चालन ऐन 74 ले प्रतिबद्ध गरेको छ, महानगरपालिकाको कार्यविधि बनाएको छ, आफ्नो आफ्नो स्थानीय कार्यविधि अनुसारले सञ्चालन गरेको कुरा। नेतृत्वले मेरो जिम्मेवारी के हो भन्ने कुरा प्रमुखले पनि बुझ्नु पर्यो, उपप्रमुखले बुझ्नु पर्यो, प्रमुख प्रशासकको सहजीकरणको भूमिका पनि हुनु पर्यो, जनप्रतिनिधि अन्य वडा अध्यक्ष लगायतको जनप्रतिनिधिको आफ्नो आफ्नो कार्यक्षेत्र छ। त्यो कार्यक्षेत्र बुझिदियो भने, सहज गरिदियो भने अहिले धेरै अहिले नगर प्रमुखले भन्नु होला, म 8.5 वर्ष सँगसँगै काम गरेको, पहिलो पनि म कोरोटीमा बसेर काम गरेको, वडा अध्यक्ष मात्रै नभइकन त्यसको यो समृद्ध र विकास 8.5 वर्षको समय अवधिमा कसरी विकास गर्न सकिन्छ भन्ने कुरामा सहकार्य र सहयात्राको अनुसार हाम्रो सल्लाह अनुसारले हरेक कुरा बजेट बनाउने कुरा
भनेको तपाईँलाई त्यस्तो कमजोर अपमानित केही महसुस कहीँ पनि छैन?
त्यस्तो छैन। त्यसको कामको जिम्मेवारको आधारमा नगर प्रमुख मेरो कार्यक्षेत्र के हो, उपप्रमुखको कार्यक्षेत्र के के छन्, त्यहीभित्रका
स्थानीय सरकार सञ्चालन ऐनमा त सबै कुरा लेखा छ।
सबैको त्यही अनुसारले हाम्रो छन्।
तर जस्तो अब तपाईँ नेपाली काङ्ग्रेसबाट निर्वाचित भएर आउनुभयो, अब उहाँ तत्कालीन माओवादी केन्द्र होइन, अनि पार्टी पनि मिल्दैन होइन, तर फेरि तपाईँ कार्यकालमा अघिल्लो पटक तपाईँ वडा अध्यक्ष रूपमा हुनुहुन्थ्यो, त्यो कारणले सबै कुरा मिलिराखेको छ कि के त्यस्तो सूत्र रहेछ जसले त्यसलाई कार्यान्वयनमा लग्यो भने विकास निर्माणको लागि, सुशासनको लागि त्यो राम्रो खालको प्रगति देख्दो रहेछ त?
हजुर हजुर हजुर। यो विषयलाई समृद्धि विकास गर्नलाई एकल मै मात्रै हुँ भन्ने सोच राख्यो भने अलि अप्ठ्यारो हुन्छ।
कसले?
कसैले पनि दुई सबैले अब राख्यो भने कार्यक्षेत्र त आफ्नो आफ्नो छ नि त, जिम्मेवारी त अलग छ नि त।
उपप्रमुखले कि प्रमुखले कि कसले?
संविधानले स्थानीय सरकार सञ्चालन ऐन 74 स्थानीय कार्यविधिले कामको जिम्मेवारी त बाँडफाँड गरेको छ नि। त्यो बाँडफाँडमा कसैले कसैलाई हस्तक्षेप गर्नु भएन।
तपाईँलाई जस्तो पार्टीगत रूपमा यस्तो खालको कुनै दबाब प्रभाव, फलाना यस्तो गर्नुपर्छ, हाम्रो तपाईँ उपप्रमुख प्रमुख यस्तो भनेर दबाबहरू त आउँछ होला नि त।
त्यो अलिअलि पेसा स्वाभाविक त्यो होइन, उहाँलाई नि त्यो जबसम्म पार्टीमा जाँदा पार्टीका सर्वोपरि राख्नु पऱ्यो। पहिलो हामी नेपाली हो, नेपाली पछि दोस्रो पार्टी हो, पार्टी सकेपछि जनप्रतिनिधि आउने मान्छेले जनप्रतिनिधिको भूमिका निर्वाह गर्ने कुरालाई पार्टीगत विषयमा नि प्रवेश गराउनु, पार्टीको कुरा लिनुपर्ने हुन्छ। सबै कुरा पार्टीको पनि चल्दैन, सबै कुरा पार्टीलाई बाइस गरेर पनि अगाडि नेतृत्व चल्न सक्दैन।
र त्यो सोच जबसम्म म पार्टीको नै एउटा अहिले महानगरपालिकाको सभापति हो, अहिलेको वर्तमान अवस्थामा समय अवधि सकिएको छ, हिजो जिल्ला कार्य समितिका आफै सभापति पनि भएको अहिले सभापति नै आफै हो।
ए भनेको सभापति आफै भइसकेपछि अरू त्यस्तो अलिक सजिलो भयो होला तपाईँहरूलाई। हजुर,
जिल्लासँग समन्वय गर्ने कुरालाई जिल्लाका नेतृत्वहरूले हाम्रो मातहतबाट चल्दै हुन्थ्यो, हाम्रो इन्ट्रेस्टलाई मिट गरिदिए हुन्थ्यो, हाम्रो विषयहरूलाई अगाडि सारिदिए हुन्थ्यो, अलिकति कन्फ्लिक्ट सिर्जना गर्थ्यो भन्ने कुरा स्वाभाविक हो। नगर प्रमुखलाई उपप्रमुखसँग किन सहकार्य गर्नुपर्छ, त नेतृत्व होस्, तैँले जम्मै आउ भयो होला भन्ने लाग्छ मलाई पनि छ, उहाँलाई पनि छ।
त्यस्तो दबाब चाहिँ आउँछ।
तर हामीले यो महानगरपालिकाको समृद्धि र विकासमा आफ्नो कार्यक्षेत्र र ऐन कानुनभित्र बसेर काम गर्ने कुरा भयो भने त्यो नेतृत्वले बुझ्यो भने, दुवै थरीले बुझ्यो भने सहजताको हिसाबले जान्छ र गइरहेको अवस्था छ।
कुराकानीको लागि समयको लागि धेरै धन्यवाद छ।
हस्, धन्यवाद यहाँहरूलाई पनि। आज महत्त्वपूर्ण CIN radio नेटवर्कबाट यहाँहरूसँग भेटघाट गर्ने सुअवसर र महानगरपालिकाको समृद्धि र विकासका बारेमा यो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा तपाईँले यहाँका हरेक कुराहरूलाई जुन चासोको साथ राखिदिनु भयो, यसप्रति महानगरपालिकाको उपप्रमुख हैसियतले सिङ्गो जनप्रतिनिधिको तर्फ र नागरिकबाट विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
धेरै धन्यवाद।